अनि 20 रुपियाँ त हो त नि, चारजनाको चारजनाको 40।
दुईजनाको पनि चारजनाको 40
कस्तो दामी देखिरहेको छ त भ्यू त यार। सर सर सर
टिपेको जस्तो क्या।
राम्रो छैन सिन? सिन राम्रो छ कि छैन? यो दामी छ नि। र अहिले चाहिँ हामी ठ्याक्कसँगले केराबारीको यात्रामा फेरि पनि पुलमा, लामो पुलमा निस्किसकेको छ हाम्रो तिगेला भाइसँग। अब अगाडि एउटा भ्लग बनाएको थिएँ, त्यो चाहिँ म काटेर फालिदिन्छु होला, हाल्दिनँ होला, जोत्तो भइरहेछ।
अहिलेको
हिजोको त्यो लडेर हो नि त भ्लग हाल्नै मन लागेन मलाई त, लडेको नि। अनि राति गएको थियौँ, त्यही भएर हाल्नु खासै ठिक लागेन।
ए हिजो चाहिँ कहाँ गएको?
हिजोको त एउटा भ्लग थियो त, त्यो चाहिँ नहाल्ने, त्यही भएर यो अलिकति एक दिन ढिलो आउँछ।
ए
त्यस्तो हो। आज चाहिँ हाम्रो तिहारको भाइटिकाको अघिल्लो दिन हो। टाढै पो छ त हो, टाढै पो छ त, टाढै
अँ टाढै हो,
ठिकै, त्यस्तो साह्रो टाढो पनि नभनौँ। अब पछाडि पर्खिँदै हिँड्नुपर्छ नि त बाबुलाई।
त्यो माथिल्लो पानमार हो।
पानमारा पुगेकै छैन नि जाँठा, कहाँ त पानमारा पुग्यो? बगरकोट भन्दा हामी बसेको भन्दा यता छ अहिले, तलबाट तल। अहिले चाहिँ हामी फाइनल्ली महादेव चोक कटिसकेर पनि यो चारकोसे झाडी जङ्गलै हो।
त्यो जङ्गलको चाहिँ कुन जङ्गल हो? अनि गार्डन यही हो त्यो चिडियाखाना भएको।
कुन गार्डन? चिडियाखाना भएको हरियाली?
अँ
हरियाली त यता पर हो नि चाहिँ।
यही यताबाट पनि जान्छ।
यो बाटो जान्छ नि, यो बाटो जान्छ।
अँ अँ
अब मेन यो जुन यो चाहिँ साकेला या यो साकेला राईहरूको।
यहाँ हो साकेला।
अब यहाँ आइज एउटा कुरा, अब यहाँ तल इटरीबाट आउँदैछ नि एउटा गाडी, त्यो एउटा गाडी अरे हाइवे हो।
अँ अँ
त्यो हाइवे चाहिँ अब यहाँ भान्चोकबाट जानु सकेन, पुरै त्यहाँ घरहरू धेरै मास्नुपर्ने भयो।
अँ
त्यो हाइवे चाहिँ अब त्यहाँबाट घुमेर भान्चोकतिर नगइकन यहाँ निस्किँदैछ के, यहाँ हो यो।
अँ अँ ए हो, यो हाइवे
यो यसरी आउँदैछ त्यो हाइवे, त्यही भएर यहाँको सब रुख काटिरहेछ। यता हेर्दा हो, यहाँ आउँदैछ क्या त्यो हाइवे हो। यहाँबाट आएर अनि यो खोलाको किनार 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 लाने कुरा छ क्या।
कता यता?
यहाँ पर अहिले सेउती खोला आउँछ नि, हो त्यसको किनार किनार लाने कुरा छ।
अँ
अब के हुन्छ,
छोटो बाटो हुन्छ।
छोटो बाटो होइन हौ, लामो त लामो बाटो हो नि। भान्चोककै बाटो गएको भए लामो छोटो हुँदैन जाँठा।
किन त्यसो गरेको त?
त्यो भान्चोकमा धेरै अब कहाँ घर त्यत्रो बनिरहेको छ, कसरी अनि भत्काउँछ त, पुग्दैन नि त नि त्यत्रो हाइवे त। त्यही भएर यहाँनिर चाहिँ बबाल बबाल फोटोग्राफी गर्थ्यौँ हामी पहिले, खिच्थ्यौँ, तर अब के गर्नु अहिले छैन।
अँ अँ
यही हो सेउती पुल हो, यो खोलाको किनार किनार कताबाट लान्छ के।
यता परसम्म आइपुगेको। अब यहाँनिर अलिअलि त्यो पुलमा अलिकति गाडी ठुलो भेहिकल थियो क्या, अनि त्यहाँनिर अलिकति गाडी स्लो गरिरहेको थियो। आम्मामा मुनिदेखि बाफ आएको त हो, कति साह्रो रोडको बाफ।
रोडको बा
अनि त्यही घाम पनि लागिरहेको थियो, गर्मी नसकिने रहेछ।
हो, त्यस्तो हुन्छ।
दिउँसो त अब शीतल छ भनेर यहीसम्म आएको थियो।
ल यहाँ चाहिँ हाम्रो यो सतीसाले चोक कि के चोक हो मलाई पनि थाहा छैन।
यता चाहिँ कता जाने
त्यो मासतिर खै कता कता जान्छ यो चोक चाहिँ के हो? पिपल चोक, पिपल चोक रहेछ, सतीसाले हो यो चाहिँ, पिपल चोक हो, सतीसाले हो।
साले
अनि यहाँबाट एक ठाउँ कहाँबाट हो डेभिडको घर जान्छ, एकजना साथीको घर, मलाई त्यो ठ्याक्कै थाहा भएन। तर यतातिरको चाहिँ रहन सहन बसाइ चाहिँ एकदम दामी छ क्या, टक्क खेती पनि दामी हान्छ, धानहरू देखिहालिन्छ यहाँनिर, यस्तो दामी दामी छ। तलतिर मासतिर घरहरू
कोदो बारीमा भनेर
पनि चिटिक्क पाराको।
टिकटक बनाउनु सकिँदैन होला है। टिकटक
धानबारीमा छिरेर टिकटक त किन बनाउनु,
कोदो कोदो बारीमा
यस्तो छ है धानबारी धानबारी धानबारी, धानै धान धानै धान।
इटरीभन्दा टाढो हो।
ल ल ल ल। अब चाहिँ हामी लगभग 2-3 मिनटभित्रमा पुग्छ हाम्रो डेस्टिनेसन भन्दा नि अब दामी छ भ्यू चाहिँ त्यहाँनिर। अहिले राति अब कस्तो आउँछ, गोप्रोले कतिको क्याप्चर गर्छ भ्यू चाहिँ अब थाहा छैन, तर पनि अब हामी लगभग आइ नै पुगिसक्यौँ भन्नुपर्ने हुन्छ। यो एउटा चोक छ मेन यहाँ, अब त्यो चोकदेखि चाहिँ ठ्याक्कै अब यो सिधा बाटो कट्ने बित्तिकै ठ्याक्कै त्यहाँ आइपुग्छ। र अगाडिको भ्लगमा चाहिँ त्यति मजाले त्यहाँ खिचेको थिइनँ मैले, किनभने हाम्रो त्यति बेला प्लान नै अर्कै ठाउँ जाने थियो। ल यो पनि मेन चोकै हो, यहाँ पनि अलिअलि चलपल भइरहेको हुन्छ। ऊ डाइसहरू अहिले आएर खेल्नु नि पर्छ। खेल्छ छैन? खेल्छ छैन अहिले त्यहाँ डाइस?
डाइस हेरौँ।
अँ डाइस होइन त, तिर हान्ने चाहिँ खुब मजा आएको थियो क्या तिमीहरूको गाउँमा खेल्नु, उता दागापामा
हानौँला न
माघमा आएर अब।
आज।
ल अब चाहिँ हाम्रो लगभग सुरु भइसकेको छ, आइपुग्यो त।
आइपुग्यो।
अब कुन पुल भने तैँले? यही ठाउँ त भनेको नि तैँले।
मलाई थाहा छैन,
त्यही त, त्यो लामो झुलुङ्गे पुल चाहिँ अलिक माथि हो, त्यो आज भ्याउँदैन, रात परिसक्यो।
मलाई तिमीले अस्ति के पो भनेको थियो त्यही अनुसार आएको।
हामीले भनेको छ यो लामो पुल, तर यो चाहिँ ब्रिज सस्पेन्सन चाहिँ होइन, यो ब्रिज चाहिँ यहाँ हो, यहाँ माथि हो।
कति स्टार्ट छ
यहाँ होला 100 200 समथिङ कति होला, अहिले हेरौँ न, 200 हो कि 400 हो, त्यस्तै कति छ। यहाँनिर दामी हो नि त ठाउँ चाहिँ। यो अलिकति अझै ढिलो भयो हामीलाई आउनु, नत्र भने त यो ठाउँ दामी छ यहाँनिर। यहाँबाट ठ्याक्क अब सिधा स्ट्रेट लाइन छ, अनि त्यहाँदेखि चाहिँ हाम्रो ठ्याक्क यहाँदेखि चाहिँ यो पुल हो, यो पुल चाहिँ यो पुल लामो छ नि,
ए यो पुल भनेको लामो रहेछ
पुल लामो छ। त्यहाँदेखि पारि चाहिँ ठ्याक्कै बजारै छ त्यहाँ चाहिँ,
यो कटेर केराबारी।
केराबारी नै त्यही हो, त्यो बजारै त्यही हो। पुल परे पछाडि सबै आइहाल्यो, पुल कट्ने बित्तिकै आइहाल्यो के, पुल कट्ने बित्तिकै आइहाल्यो केराबारी चाहिँ ठ्याक्कै।
ए
ल अनि यहाँबाट माथि देखिन्छ त्यो सस्पेन्सन ब्रिजको चाहिँ माथि त्यो लामो लामो पोलहरू देख्दैछ नि टाढो टाढो, हो त्यो चाहिँ सस्पेन्सन ब्रिज हो माथिको। अब पुरै जालीहरू त देखिँदैन, किनभने अब अहिले अलिक रात परिसक्यो, अहिले त तेर्सो वे चाहिँ देख्छ। ल फङ्गे हो ट्रेलहरू।
कदम
ल 400 मिटर ठ्याक्कै, 400 मिटर रहेछ।
400।
ऊ माथिहरू त लु त्यो उहरू छैन पिलरहरू, त्यो सब त्यो झुलुङ्गे पुल हो क्या, वार पारे त्यति लामो छ अझै।
हो त्यति लामो।
स्पानै स्पान भएको डाइरेक्ट चाहिँ होइन, तर स्पान छ बिचबिचमा, त्यो पिलरहरू छ, त्यही भएर वार पार हुनुको लागि त त्यसको लागि त धेरै हाइट चाहियो नि त।
कतिको फराकिलो छ?
त्यही हो त्यो फराकिलो यतिको
हो
मान्छे मजाले हिँड्डुल गर्नु मिल्छ, मान्छे त हो त नि, गाडी बाइकहरू सिँढी छ नि त, स्टार्टिङ र इन्डिङमै सिँढी छ नि, कसरी बाइक हुन्छ त्यस्तो।
मान्छे मात्र हो, बाइक
ल पुल चाहिँ हामी खासमा आउनु खोजेको पुल यही हो। अब के खुवाउने अरे?
चटपटे सस्तो पाउँछ भने होइन?
सस्तो त कहाँ पाउँछ, राम्रो भने त पहिले पो सस्तो पाउँछ त। तँलाई मलाई त्यत्रो पैसा बोकेर आएर नि सस्तो खोज्छस् है, 400-500को खुवाउनु सक्दैन
खुवाइहाल्छु नि त्यति त।
अनि ल गफ हानिदिएको। तर यहाँ धानबारीहरू कस्तो दामी आउँछ माथिमा, धानबारीहरू के दामी आउँछ, तर अलिक रात पऱ्यो क्या अहिले, ढिलो आयो नि त। एक लट सुँगुरको मासु नखाएको भए चाहिँ भ्याउने रहेछ टक्क, त्यो साँधेको चाउचाउ खाएर हिँडेको भए चाहिँ। अब यता चाहिँ अब ठेला सेलामा यस्तो सोध्नुपर्छ, ठेलातिर सोध्नुपर्छ कहाँनिर, अब सोध्नु त होइन, ठेला खोज्नुपर्छ
छिर्दा नि
होइन, त्यस्तोतिर नछिरौँ होला, होटल सोटल त्यस्तोतिर छिर्यो भने अलिक महँगै परिहाल्छ कि। तँलाई पनि ठिक्क अलिक एफोर्डेबल चिजहरू अहिले अलिकति तैँले पनि यसो पैसा तिर्नु सक्ने ठाउँमा मात्रै जाने हो कि, जहाँ पाए त्यहीँ जाने होइन। यो चाहिँ ठ्याक्कै चोक हो र चोक चाहिँ यो तरिकाले सजी सजावट छ।
ए हो मेन चोक।
यहाँदेखि उता गयो भने दमकतिर पनि पुग्छ, पूर्वतिर पनि पुग्छ, उता चाहिँ कता पुग्छ मलाई थाहा छैन। खोर्सानी, सिंहदेवी खोर्सानी। हामी अस्ति गएको पनि यता मासतिर हो, त्यता मासतिरैबाट गएको हो अस्ति हामी पनि। यो पल्लोपट्टि फर्किँदा खाउँला त्यहाँ चटपटे पानीपुरी, ठ्याक्कै त्यहाँ ठेला देख्यो, अलिकति मासतिरसम्म जाने अनि त्यसपछि फर्किने। पछाडि साथी चाहिँ पछाएको पछाएको छ हामीलाई, बिचरा एक्लै गफ गर्ने साथी भएन जस्तो छ। माथिल्लो ठाउँदेखि चाहिँ हामी सर्लक्क घुम्छ भनेको। यहाँ यो दाइले नि मिठो बनाउँछ त।
यता खाएको तिमीले?
यहाँ एकचोटि खाएको थियौँ। यहाँबाट हामी फर्किने सरक्क।
केराबारी निवासी।
अब अघिकै बाटो आइहाल्यो। अब ठक्कसँगले त्यहाँ चटपटे सटपटे ल्यामलुम के कति हुन्छ खानुपर्ने हुन्छ। हामीले चाहिँ अब मिठो मिठो मानेर हुन्छ कि तितो तितो मानेर हुन्छ। यहाँ खाऊँ।
चटपटे भने के को आलु निम्की म त अलिकता जाए।
चटपटे खाने?
अँ चटपटे त खानु होला नि। त के खाने
म चटपटे आलु निम्की।
तिमी? ल तिमीहरू चटपटे खाने क्या त?
आलु निम्की खाने।
ल एक ठाउँ चटपटे, दुई ठाउँ आलु निम्की हुन्छ नि दाइ? खोइ दाइले हुन्छ कि हुँदैन भन्नै भन्यो। हुन्छ ल गरिदिनु त।
अगाडि भनिदिन्छु कि नहुनेपछि अगाडि भनिदिन्छु छैन।
हजुर ए छ भने चाहिँ चुपचाप बस्नुहुन्छ? आम्मा आफै बुझ्नुपर्ने रहेछ त। ओके छ त ल। मिस्टर तिगेला मेरो पछाडि बस्ने, स्कुटरमा रुइकिने यता छ।
म उही के झन्डै उयो यसमा ठोकिएको त म थाहा छ।
थङथङ थङ्गममा कि थङथङमा त केमा
त्यो एउटा खै त्यो यसमा त्यहाँनिर
महादेव चोकदेखि झन्डै उता पछि गएर केटेको फेरि।
चोकमा यसरी हान्नु झन्डै हानिदिएको त बिलाजीले फुल्न थाल्छ कि।
ल म चाहिँ रुगा हल्का लागिरहेछ, तैपनि म चाहिँ चटपटे चाहिँ खानुपर्ने हुन्छ। एक्सट्रिम बाबु
एक्सट्रिम मगाउनु पर्छ।
लिएर आइज न त, खोजेर खोजेर लिएर आइज।
यही यहाँ पाउँछ भने
छैन छैन जस्तो छ। चटपटे हो? एहे गलत। समात समात आलु निम्की आइसक्यो, यहाँ राख्दै ल।
आलु निम्की हो यो?
यस्तो दामी आएर चाहिँ आलु निम्की हो यो भने कडक छ त। अनि यो पनि आलु निम्की, यो पनि आलु निम्की,
कुन चाहिँ अलिक पिरो हो?
दुइटै पिरो। आलु निम्कीमा बराबर हालिदिएको।
ए
के अहिले हालेको बिर्सेको थियो कि
त्यही त आलु निम्कीमा बराबर हालेर।
हजुर हुन्छ हुन्छ हुन्छ।
एक्सट्रिम किन्नु गइरहेछ यो चाहिँ त्यहाँनिर। अब एक्सट्रिम किनेर ल्याउँछ। खाँदै गर न, खाँदै गर।
आलु निम्की आइसक्यो एकछिन
अस्ति चाहिँ हामी यहीँबाट उँभो गएको थियौँ, यहाँ माथि एउटा डाँडामा
यहाँदेखि माथि माथि गयो भने त पुग्छ अरे त नि।
राजारानी।
अँ
तर हामी चाहिँ यहाँ माथि एउटा डाँडासम्म मात्रै गएको, त्यहीँसम्म जाने भनेरै गएको, त्यही भएर। ओ कतिवटा ल्याउनु आँटेको? एउटाले पनि हुन्थ्यो होला हौ।
मैले म्याप पनि हेरेको कि रफ चाहिँ छ भने त बाइकहरूले जान्छ।
अँ म्यापमा पनि छ यो बाटो, म्यापमा नि छ भने।
म्यापमा चाहिँ यस्तो ए जुम गरेर
अँ म्यापमा त त्यस्तै त हो।
डाइरेक्टली राजरानीको यो गर भने त्यो हुँदैन होइन?
मस्त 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 राम्रो आइसक्यो त।
तिम्रो आएन यो
यहाँतिर आलु निम्की यस्तो हेलमेट उयो गाडीमा राख्दैन पर। ल अब म चटपटे आउँछ, चटपटे बनिसक्नु लागेको छ। कहाँ गयो बस्ने? अब नपुगेको है क्या?
ए
उयो पनि लिएर यहाँ राख्नु त नि त भइगयो त, के हुँदैन। त्यो पनि यतैको होला नि त, यतापट्टि तपाईँहरूकै हो नि यो नि? ए हुन्छ हुन्छ, एकछिन बस्दा हुन्छ होला।
एकछिन ल्याइदिन्छु।
हुन्छ हुन्छ हस्, मिलाएर बस्नुपर्ने हुन्छ।
ल टाइममै अब चाहिँ स्टार्ट हाने
चटपटेको
चटपटे
चाहिँ के आलु निम्की
चरपटे म कस्तो छ भने मिठो छ भने जस्तो पनि कस्तो छ,
ए बड दामी छ।
कस्तो छ,
मिठो छ, मिठो
कस्तो छ, दामी रहेछ।
मिठो छ भने
एकछिन पऱ्यो।
त्यो
नुन चाहिँ हल्का कडा भएछ तर।
चटपटेमा
खाएको
कागती चटनी आउनु
चप
दुईवटा आलु निम्की अनि एउटा चटपटे।
होइन, 50 50 300को चटपटी पनि 85को बनाइदिएको।
170, 170 भयो। तिर्छस्? म दिउँ कि दिन्छस्?
तिरेपछि सोध्यो
यो कि कुन हो बोक्नुपर्ने?
यो
बोक्न कहाँ मैले बोक्ने हो त नि।
पानी मैले डिक्कीमा हालेर
पानी चाहिँ डिक्कीमा हाल। आइया ल फाइनल्ली अब अगाएर नि निस्किनु पर्ने वातावरण भइरहेछ हाम्रो। आमामामामामा थोरै खाइएन।
लाइट हो कि मेरो लाइट यस्तो रातो बल्छ कि
आऊ न आऊ,
अगाडि आइज न।
उहाँबाट घुम ल। खानासाना खाएर, ए खानासाना रे चटपटे सटपटे ल्यामलुम खाइयो, घुमिनी सक्यो। अब फर्किने हो सरासर। त कता जाने अब?
अब के होला
अनिस कताबाट जान्छ?
अनि चाहिँ उता 11 नम्बर हो।
पुऱ्याइदिनुपर्छ कि उसले पुऱ्याइदिन्छ?
होला।
पुऱ्याइदिनु।
ऊ हतारमा छ जस्तो छ।
हेर न बाना, त्यो अघि पनि त्यस्तै कुदिरहेको छ, हतारमा छ जस्तो छ अरे, अघिदेखि त्यस्तै कुदिरहेको छ नि, कस्तो हतारमा छ जस्तो छ अन्त। ल ल म पुऱ्याइदिउँला नि त। ल अब चाहिँ हामी चाहिँ ठ्याक्कसँगले फर्किँदैछ। यो के चोक पो छ यहाँ ठ्याक्कै हेर त, खोर्सानी चोक होइन? खोर्सानी चोकदेखि तिहारको झिलिमिली लागिसकेको छ सबैतिर। ए भन भन भाइ हो देउसीरे भन त, ए राम्ररी भन,
देउसी देउसी
ए स्वर्मीलाई कन,
देउसी
ए राम्ररी भन,
देउसी
ए स्वर्मीलाई कन, ए कन्नी कन्नी कन।
देउसी देउसी रे
त्यसले के भन्ने थियो, मेरो लाइट यस्तो छ देखाऊ भन्ने खोइ त्यो, त्यसको लाइट कहाँ बिग्रेछ? ल अहिले चाहिँ अलिकति हामीलाई थोरै भए नि लेट भइसक्यो, किनभने हामीले मिठो खाजासाजा खाइयो। कति पैसा तेरो खर्च भयो अरे एक्सट्रिम दुइटा भनेको त्यो 130 होला होइन?
होला।
130 गरेर 260 तिर्छ होला त्यहाँ, 260 गयो होला एक्सट्रिममा। अनि पानीसँग गएर 295,
अनि पानी होला।
त्यो 285, 285। अनि यताबाट हाम्रो चटपटेको 170। ए त्यस्तै भएछ हिसाब क्या। ल यो चाहिँ हाम्रो फाइनल सबैभन्दा लामो पुल अहिलेसम्म। यसो
अघि आउँदा यसो क्लिक हान्नु पर्थ्यो क्या।
फोटो त खिच्ती?
अहिले त होस् होला दाजुले
ए म दामी खिचिदिन्थेँ नि, तर के गर्नु हो। ए भोलि बेलुका निस्किनु पऱ्यो एकछिन।
यतै।
अनि बेलुका अनि बिहान बस्छ, बिहान त्यहीँ मात्रै लाउने हो नि त तैँले टिका होइन? अनि बेलुका त म पनि भर्खर खाली नै हुन्छ, हाम्रो त टिका लाउँदैन नि। अनि टिका लगाइसकेपछि त खाली होला, निस्किन्छस् होला नि त, कि घरमै बस्छस्?
होइन, त्यस्तो प्लान बनायो भने चाहिँ बिजी हुन सक्छु, नभए खाली नै हो।
प्लान बनायो भने चाहिँ बिजी हुन सक्छस्?
त्यो दिदीहरू कहाँ कहाँ जाने, यता यता जाने भन्नुभयो भने चाहिँ।
ए दिदीहरूले प्लान बनायो भने ए त्यसो भए त भइगयो त नि, अब भएन भने चाहिँ विचार गरौँला नि। ल अहिले चाहिँ हामी अब पुल सुल कटेर ठ्याक्कसँगले निस्किसकेको छौँ। अगाडि एकजना केटो चाहिँ त्यो स्पिड कुदिसक्यो, त्यसलाई चाहिँ देउसी भैलो खेल्नुको हतारले घरबाट कल आएर एकदम स्पिड हानिएको थियो। ल अहिले चाहिँ यो रातिको भ्यू हो, यहाँनिर स्ट्रिट लाइटले गर्दा दामी देखिन्छ यो बाटो चाहिँ। बेलुका बेलुका अलिकति इभिनिङमा चाहिँ दामी रातो रातो घाम लागेको बेला चाहिँ यहाँ फोटो खिच्नु नि बबाले हुन्छ। तर अहिले हामीसँग त्यो फोटो खिच्ने वातावरण छैन यहाँनिर, किनभने रात निकै छेकिसकेको छ। म त हेर्दा हेर्दै तिमीतिर ढलिसकेछु। डाइस हान्दैन हान्ने यहाँ? डाइस यहाँ
कहाँ के हाल्ने?
अनि यहाँ डाइस हान्दैछ जानु मस्त, हान्दैन?
हेलो, यता साथीकोमा छु दिदी। हजुर,
आधी घन्टा,
आधी घन्टा जस्तो लाग्छ होला दिदी।
आधी घन्टा 45 मिनट भन्न
हजुर, किन दिदी? बजार आउनुभएको छ?
त हान्दैन?
ए
तिम्रो त तिम्रो छ हौ, परैटामा हाल्ने। तैँले कुन हान्ने?
ओइ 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 ओइ
दुईटा दुई भयो त हौ, लकिली। अब यहीँ खेल्छु म, यहीँ सकिन्छ क्या पैसा।
चान्चुने मात्रै छ त।
होइन मेरो 50 हो यता।
150 मेरो।
आइयो के हाँस्छ अब यो एकचोटिमै जान्छ, नखाने हो हेलमेट लगाएको त कसरी खानु?
रुम्जा रुम्जा गरेर
50 खान्छु म, के हुन्छ
200 मात्रै ल। अब
यहीँ 50 ल।
दुईटा भरे पऱ्यो अब।
मुन्डा चाहिँ अलिकति देखिनु पर्ने हुन्छ त्यहाँ। मुन्डा दुई चाहिँ ठ्याक्कै देखिएछ ल। के भएको किन यस्तो हो? म खेल्नु चाहिँ आउँदैन तर हावामा हालेर लाग्यो। अब फेरि यो जान्छ कुन हान्नु?
यता दिनु दाइ।
झन्डीले फाप्छ फाप्दैन, अब चेक गर्नुपर्ने हुन्छ। आम्मा, मुख र झन्डी पापास भइसक्यो त्यहाँ, सब झन्डीमा थुप्रेको त्यहाँ पर्दैन कि क्या, फेरि मुन्टै मुन्टै पर्ने हो कि क्या फेरि।
काट्यो होला। चिल्लै।
हुन्छ पाइ हानिदिन्छु है। जाउँ यहाँ थाहा छ खोइ त, यहाँ हानौँ न त एकताल। खोइ त एकैचोटि हानेर जाउँ। कुनमा हान्नु भन् न त, यसमा दुइटामा हान्नु होला 50 50। ल दुइटामा 50 50 गरिदिनु नि त।
यो ब्याग यहीँ हेर्छ नि, कुनमा?
कुनमा? तिनटै हानिदिनु त। कुनमा हान्ने भन् न त, तँ एउटा छान।
झन्डी
त कुनमा हान्ने भन्, नहान्ने यहाँ पैसा यहीँ हो कि एकैपल्ट हान्ने हो यहीँबाट। त कुन जाउँ? इँटा, त्यो इँटा भोटे गर्नु त 50 50। गेम के भयो? रमाइलो भयो?
जित्दासम्म रमाइलो।
ल कति हार्यो तैँले? कति हानिस्?
म 150 झिकेको थिएँ।
150 गयो तेरो? मेरो 50, 200, 300।
भनेपछि सुरुमा 50 पछाडि कति झिक्यो?
पछि मैले 350, 200, 350 होला। 400-500 हारिएछ, ठिकै भयो। 400-500 हारिएछ, तर त्यत्रो खेलियो 400-500ले, अनि मजै भयो, मजा भयो खेल्नु चाहिँ।
खेल्नु मात्र होइन।
ल रहर पनि पुरा भयो, तर अलिक अलिअलि आवेशमा आएर निकै नै हारियो। सरर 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 अहिले चाहिँ हामी अलिकति थोरै मात्रै आएको थियौँ, अनि त्यहाँ डाइस खेल्दा खेल्दै चाहिँ हामी देखेर चाहिँ एकछिन खेल्नु छिरेको थियो। अब अलिक निकै टाढै छ घर पुग्नुको लागि, अब सरासर जानुपर्ने हुन्छ। अब चाहिँ लगभग हामी अब पानमारा छिरिसकेकै भन्नुपर्छ यतिकोलाई। यहाँबाट यतातिर हो बाटो चाहिँ हाम्रो। अब पानमारा आइपुगिसक्यो। अब पानमारादेखि धरान, अनि त कहाँ अरे 0 पोइन्ट स्वाट्टै गइहाल्ने 0 पोइन्ट हो कि के छ तेरो विचार?
एटिएममा
एटिएम त्यो अनलाइनमा छ पैसा सबै?
क्यास झिकिरहेको छु।
अनि क्युआर गर्नु भयो नि त दिदीहरूलाई, क्युआर देखाउनु दिदी भन्नु, स्क्यान हानिदिनु नि।
त्यति साह्रो डिजिटल नहौँ,
डिजिटल नहौँ अरे, केही त राम्रो त नि, यस्तै हेर्ने गिफ्टहरू के दिनुहुन्छ त्यो अनुसारले भ्यालुएसन गर्ने, झ्याप्प दिने।
अलिक सस्पेन्स राख्नु परेन।
ए खामभित्र लुकाएर सस्पेन्स। ल यो चाहिँ पानमाराको रङ्गिन रङ्गिन तिहार हो, तिहारको रमाइलो यस्तो छ है पानमारामा। ए छिटोमा छिटो, ए भाग्नुपर्ने हुन्छ, ए यो बाटोदेखि, ए हो यस्तै सिन, ए देखिन्छ यहाँ, ए बर्बादै हुन्छ, ए यो बाटो डेन्जर, ए एकदमै छ, ए अफ रोडमा अफ रोड, ए चेनगारीमा चेनगारी, ए माइमित के
देउसी रे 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 देउसी रे
मरेको मान्छे, ए मजाले बसेको, ए सहरै हो यो, ए सुतीमा राखेको, ए होला अहिले, ए छिटो छिटो भाग्ने, ए कोसिस त हाम्रो, ए चाडबाडै राम्रो, ए भाग्ने प्रयास हाम्रो, ए राम्ररी भन, ए सोर्मीलाई मासला उडो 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 उडो, ए चाडबाडै हाम्रो, ए चुप लाग अब कहाँ जाने त।
देउसी रे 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 सिलोको नायो देउसी रे देउसी रे देउसी रे।
ल अहिले चाहिँ हामी ठ्याक्कसँगले सेउती खोला तरेर वारी पुल आइसकेको छौँ। र यो चाहिँ जङ्गलको बाटो चाहिँ एकदमै अफरोडिङ खालको छ, कता कता बिग्रेको छ। त्यो बिग्रेको बाटोहरूलाई हामी एकदमै मध्यनजर गर्दै बिस्तारै कुदाउनु पर्ने हुन्छ यहाँदेखि उता, किनभने यहाँ चाहिँ बाटो एकदम बिग्रिसकेको छ। यो ठाउँ चाहिँ कहाँ भन्दाखेरि अघि जाँदाखेरि जहाँ चाहिँ मैले हाइवे ल्याउँछ भनेको थिएँ त्यही बाटो अगाडि हो ठ्याक्कै। अब यहाँदेखि लेफ्ट साइड चाहिँ हाम्रो हाइवे बन्छ। अहिले चाहिँ हामी भानुचोक आइपुगिसकेको छ, पुरै कम्प्लिटली आइपुगिसक्यो होइन। भानुचोक लाइनमा चाहिँ हिँड्दैछौँ हामी। अब हेरौँ यहाँ त धरानको के छ, कोचाकोच भ्यूहरू, वारिपारीको सिनहरू के कस्तो छ। ल यो चाहिँ भानुचोक लाइन हो ठ्याक्कैसँगले यस्तो छ। हेर्नुपर्ने बाटो यता मात्रै हो खासमा, त यहाँभित्र छिर्ने होइन एटिएम। अहिले चाहिँ अब स्याप्प पैसा निकालेर ल्याउँछ छप्प। अनि हामी चाहिँ यहाँ
यहाँ दामी
ल गइरहेका छौँ। घन्टाघर चाहिँ यहाँ यो तरिकाले घन्टाघर सजिएको छ हाम्रो, घन्टाघर यसरी सजाएको छ। अनि यतातिर छ अब भाउ के साह्रो चर्केको, अरे आया हतार हेर त मान्छेलाई हतार, आम्बो नगरौँ न हौ त्यस्तो त।
एकछिन गाडी तेर्सो बनाउँदा त्यहाँ बाटो क्रस गर्नु अप्ठ्यारो भयो होला। हिँड न
होइन यता साइड लगाएर बिस्तारै हिँड्नु खोजेको नि मलाई, तँलाई कहाँ तैँले भनेको मान्नु खोजेको त मैले।
बाटो साइड लाउनु।
साइड होइन, म चाहिँ यसो तारिदिउँ कि भनेको तँलाई एकछिन झारेर बाइकमै यसरी पार गराइदिउँ कि भनेर क्या।
ए अगाडि बाइक यस्तो रहेर ब्रेक लगाएर स्याप्पै तेर्सो बनाएर
कसलाई के भन्नु के अब यस्तो वान वे हुँदा हुँदैन मान्छेहरू। लो झिलिमिली तिहारै आयो सुन हजुर बत्ती बालेर,